मार्फत अन्य यहाँ युए बसोबास गर्ने जातिहरू जो हुनुहुन्छ सामान्य प्रधानमन्त्रीको बारेमा जसले ठिक छ उहाँले रक्सी खाएर हिँड्नु भयो ठिक छ, त्यो मलाई केही छैन। हो, अब उहाँले चाहिने चाहिने कुरा गरेकोमा गल्ती गरेकोले सजाय पाउनै पर्छ, तर उहाँले गर्दै नगरेको कुरा जसले गर्नुभएको छ त्यो ठुलो चाहिँ मैले हेरिसकेको छैन, किनभने हाम्रो साथीहरूलाई मैले त्यो परीक्षण गर्नु भनेको छु। अब गरेको मान्छेले सजाय पाउनै पर्छ। मैले पत्रकार साथीहरूलाई भने मैले गल्ती गरेको छैन, मैले सजाय पाउनुपर्छ। मैले काम पनि गरेँ, मैले सजाय नपाउने भन्ने कुरो हुन्छ। राम्रो काम गरेँ राम्रो पुरस्कार पाउनु पऱ्यो, धन्यवाद पाउनु पऱ्यो। गल्ती गरेपछि मलाई पनि कारवाही गर्नुहोस्, त्यसलाई मैले चित्त बुझाउनुपर्छ, किनभने मैले गल्ती गरेँ नि। सामान्य प्रधानमन्त्री रक्सी खाएर हिँडेको भए, यो भनौँ न नाइट क्लबहरू भनौँ गएको भए मैले के के ल्याएको मैले हेरेको छैन है अहिलेसम्म। अब अन्य केही कुरा गरेको भए ठिक छ, उहाँको गल्ती म त्यतातिर म छानबिन गर्दिनँ। तर हुँदै नभएको कुरा भाइ बङ्गाई चढाइ गरेर अब यहाँ त हामीले त के अरे म 2 बजेसम्म पनि प्रधानमन्त्री हामी पानी नखाएर इमिरेट्स ट्राभल्समा गएर खाना खाएको। यहाँको सरकारले आफूले बोलाएको ठाउँमा अब भनौँ न यहाँको नियम कानुनभन्दा बाहिर गएर खानापिना गराउने आदि आदि गर्दैन। सेक्युरिटी कुरा आउँछ, व्यक्ति हिँडेको होइन। मैले अहिले साथीहरूलाई भने एक दुईजना साथीहरूले कुनै पनि कुरा गरेन। सामान्य प्रधानमन्त्रीको भिजको बेलामा क्राउन प्रिन्सको निम्ति क्राउन प्रिन्सको अफिसमा जाहेर भएको थियो, प्री प्लानभन्दा बाहिर। यहाँको प्रोटोकल हुन्छ, नेपालको प्रोटोकल हुन्छ, नेपालको सेक्युरिटी हुन्छ। र म स्वयं राजदूतावासको चाहिँ प्रमुख भइसकेपछि म पनि छु। त्यो सब प्रत्येक कुरामा हामीले 5 सालबाट क्लियरेन्स ल्याउनुपर्छ। रक्सी खान पऱ्यो भने, कतै जानु पऱ्यो भने, यही दिउँसैमा हिँड्नु पऱ्यो, बाटोमा हिँड्नु पऱ्यो भने 5 ठाउँबाट अनुमति लिनुपर्छ। भनेपछि जुन कुराहरू यहाँ युएको साथीभाइहरूले केही होला, मैले चाहिँ भने संसारमा 100% केही पनि हुन्न। जो कोही साथीले 0%का केही साथीहरूले जिरोमा नै नभने गर्नुहुन्छ भने त्यो ज्यादै ठुलो चाहिँ विषय हो, गम्भीरको विषय हो। नेपाली दूतावास गम्भीरतापूर्वक यसलाई लिइराखेको छ र जो जो साथीले गर्नुहुन्छ त्यो चाहिँ नि आफू प्रिपेयर भए हुन्छ। यो यहाँको नियमले के भन्छ, कानुनले के भन्छ, एमएसी वा कुनै यहाँको सम्बन्धित निकायले त्यसलाई कारवाही गर्नुभन्दा पहिले आफै प्रिपेयर जानु हो भने त्यसले ठुलो रूप लिन्छ। र यहाँलाई मैले सार्वजनिकमा फेरि भनिरहेको छु, मैले सम्मान पनि म कुनै पार्टी पोलिटिक्समा भोट हालेको मान्छे पनि होइन, मलाई कुनै पार्टी पोलिटिक्समा हराउनु सक्दैन। म ग्यारेन्टीका साथ मैले भने म बग्न पनि बग्छु, तर मैले अडान लिएपछि म कुनै पार्टी पोलिटिक्सको मैले कसैको फेभर अहिलेसम्म लाइफमा काम गरेर पनि गरेको छैन। किन गरेको छैन? मलाई मैले कसैको फेभरै ल्याएको छैन। फेभर ल्याएको त गाह्रो हुन्छ नि, ए तपाईँले यति गरेर तपाईँले यति नगर्ने नि, त्यो परेन। त्यो हुँदाखेरि मैले अब सामान्य प्रधानजीको बारेमा भनिहालेँ, म यो भ्रमण एउटा ऐतिहासिक भ्रमण हो, सफलतापूर्वक सम्पन्न भएको छ। यहाँको सरकारसँग पनि चाहिँ भिड राम्रो भयो। तपाईँलाई थाहा छ यहाँको एक दिन हाम्रो पहिलो दिन भेट गर्ने प्रोग्राम थियो, त्यही भएर दुबईमा प्रोग्राम राखेको, नत्र भने दुबईमा प्रोग्राम हुन्थ्यो, ए नेपाली मान्छे अबुधाबीमै गर्थ्यो। दुबईमा जानेपछि नेपाली दाजुभाइले पनि त्यही भेट हो नि त भन्ने भयो। अनि दुबईमा यहाँ टाइम मिलेन, टाइम भनेपछि त अब धेरै यहाँ मुक्तामा पनि धेरै बिजी हुन्छ। त्यसैले हामी चाहिँ वास्तवमा त्यो प्रोग्राम यहाँ सबै राखेको, साइट सिङ राखेको के भने यहाँ पनि भेट हुन्छ, त्यही बेलामा टाइमको सेभ गरौँ भनेर। नभएपछि अर्को दिन अब हामी मिटिङमा थियौँ समिटमा, मुक्तपुरबाट फोन आयो ल हेलिकप्टर आउँछ तपाईँ तुरन्त रेडी हुनु भनेर हेलिकप्टरबाट यहाँ भेट्न आएर त्यहाँ हेलिकप्टरबाटै चाहिँ नि फर्काउनु भएको। अब समयको साथीहरूले समय पुगेन हुन्छ, अब 1 घन्टामा अबुधाबीबाट यहाँ आएर मिटिङ गरेर अबुधाबी फर्काउनुपर्छ, त्यो टाइम ज्यादै टाइट हुन्छ। त्यहाँ उहाँ त मैले भनिदिएको थिएँ तपाईँको भ्रमण सम्पन्न भयो, तपाईँ 24 घन्टामा जल थल हवाईको चाहिँ अनुभव गर्नु, यो ऐतिहासिक हजुरको लागि भनेर भने उहाँको दङ्ग पर्नुभयो कि। त्यो उहाँको साइट सिङको हिसाबले, यहाँको मिटिङको हिसाबले हरेक कुराहरू उपलब्धिमूलक भएको छ। सबैले जस्तो यहाँ भएका मान्छेहरूको सबै साथीहरूको सबै साथीसँग तपाईँहरूको पनि कुरा मिल्दैन, विचार मिल्दैन, काम मिल्दैन।